नमस्ते, एपेक नेपालको प्रस्तुति मलाई मन परेको कवितामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र शलभ। आज मैले एकजना यस्तो व्यक्तिलाई निम्त्याएको छु जसले नेपाली सङ्गीतलाई एउटा नयाँ मोड दिए, लोकप्रियताको एउटा नयाँ उचाइमा पुर्याइदिए। हजुर, म कुरा गर्दैछु कालीप्रसाद बास्कोटाको। म उहाँलाई गायक त भन्न अलि रुचाउँदिनँ, धेरैजनाले गायक पनि भन्नुहुन्छ। मेरा लागि उनी एउटा प्रिय सङ्गीतकार हुन्। मसँग हुनुहुन्छ सङ्गीतकार कालीप्रसाद बास्कोटा। नमस्ते काली भाइ, स्वागत छ। म तपाईँ कविता सुन्न आएको तपाईँसँग, सङ्गीत होइन।
Thank you दाइ। मसँग के कविता सुन्नुहुन्छ दाइ?
कुन कविता सुनाउनुहुन्छ हामीलाई आज?
मलाई चाहिँ एकदम मनपर्ने कविता छ दाइ, हाम्रो आदरणीय गोपालप्रसाद रिमाल, आदरणीय कविजी गोपालप्रसाद रिमालको आमाको सपना।
राम्रो। गोपालप्रसाद रिमाल नेपाली आधुनिक कविताका प्रणेता मानिन्छन्। उहाँबाट धेरैजनाहरू प्रभावित छन्।
हजुर,
प्लिज कविता चाहिँ सुनौ हामी।
आमाको सपना। आमा त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिला त सपना हो कि भनेर छामछुम गर्नेछौ। त्यो आउँदा पहिला त तिमी सपना हो कि भनेर छामछुम गर्नेछौ। तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो। तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आश गरेकी थिए। तिम्रो हिस्सी परेको हँसाइमा त्यसकै सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसकै मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी नै मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाहरूले चराहरूको कण्ठलाई जस्तै त्यो आउन आशाले मेरो हृदयलाई कुतकुतैसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो, आमाको सपना। हजुर
यो आमाको सपना, आमाको विश्वास
हजुर।
मन पर्नुको कारण चाहिँ के?
सबभन्दा रमाइलो कुरा चाहिँ यो कविता लगभग स्कुल पढ्दाखेरि अथवा जतिखेर अलिअलि चेत खुल्यो नि, जतिखेर यो कविता पहिलोपल्ट पढियो, यसको बुझाइ अर्कै थियो। अनि जति आफ्नो आफ्नो एउटा क्षमता पनि बढ्दै गयो, बुझ्ने कविता बुझ्ने अथवा साहित्य बुझ्ने त्यो क्षमता बढ्दै गयो, त्यस पछाडि यो कविता फेरि अर्कै हुँदै गयो। भलै यो जुन कालखण्डमा लेखिएको थियो, यो कविताले भनेको त्यो आयो कि आएन पनि थाहा भएन, तर हरेक आमालाई आज पनि त्यो कुराको खोजी छ। अनि हरेक बच्चाहरू हुन्छ नि, आज पनि त्यो कुरा कहिले आउला, त्यो कहिले आउला भनेर खोजिरहेकै छन्। भने त्यसको अवस्था त जहिले पनि, अहिले पनि अथवा त्यो बेलामा पनि अथवा भविष्यमा जतिखेर पनि एकदमै टड्कारो छ जस्तो चाहिँ महसुस हुन्छ यो कविता। यो एकदमै कालजयी कविता हो मेरो लागि चाहिँ। पहिला चाहिँ एक्सपेक्टेसन थियो त्यो तिमी नै हो कि भन्ने, तर त्यो गीतले तिमीलाई बाँसुरी बनाएनछ। अझ भन्नुपर्दाखेरि आमाले त अझै पर्खिरहेकी छिन्, तर त्यो आएको छैन। धेरै कालखण्ड फेरियो, व्यवस्था फेरियो, होइन, जेनेरेसन फेरियो, अझै पनि
अझै पनि चाहेको कुरा, आमाले चाहेको कुरा आएको छैन।
आमाले चाहेको कुरा त्यो आएको छैन। र बच्चाले एउटा हुन्छ नि, अबोध बच्चाले आमासँग एउटा कहानी सुनिरहेको थियो नि, त्यो आउँछ भनेर त्यो एउटा एक्सपेक्टेसन थियो नि, त्यो अझै पनि आएको छैन।
एउटा नेपाली कविता जगतको एउटा शाश्वत कविता तपाईँले पढ्नुभयो है, त्यसका लागि
हजुर, एकदमै हाम्रो साहित्यको एकदमै thank you दाइ, Thank you so much.
तपाईँलाई धेरै आभार छ है। दर्शकवृन्द, अर्को साता फेरि एकजना अर्का स्रष्टालाई लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँ हेर्दै गर्नुहोला मलाई मन परेको कविता बक्स ट्युबमा।